गर्यो भने त हुने रहेछ नि। वर्षौँदेखि नेपालमा, विशेष गरी काठमाडौँ उपत्यकाभित्र नै यो जुन सुकुम्बासीको समस्या थियो, यो असाध्यै नै चर्को रूपमा देखा परिरहेको थियो। कति धेरै आयोगहरू बने, कति प्रयासहरू भए, तर राजनैतिक दलहरूले केवल आफ्नो भोट ब्याङ्कको रूपमा मात्रै तिनीहरूलाई प्रयोग गरे अथवा बेला बखतमा आन्दोलन हुँदाखेरि चाहिँ 200-400 पैसा दिएर आन्दोलनमा भिड देखाउनका लागि मात्रै सुकुम्बासीहरूलाई प्रयोग गरियो। सुकुम्बासी बस्तीभित्र नै यति हुकुमबासीहरू, कति करोडौँका घर भएका, जग्गा भएका मानिसहरू पनि बस्दा रहेछन्। हुँदा हुँदा सुकुम्बासी बस्तीमा रहेका घरहरू भाडामा पनि जाँदा रहेछन्। यस्ता यस्ता तथ्यहरू पनि यति बेला सार्वजनिक भए। तर अहिले बालेन्द्र शाहको सरकारले जसरी बिना मुठभेद सुकुम्बासीहरूलाई कन्भिन्स गराएर, अनुरोध गराएर स्थानान्तरण गर्ने, वास्तविक सुकुम्बासीहरूको पहिचान गर्ने जुन कार्य अहिले गरिरहेको छ, यसले समग्रमा एउटा गुड गभर्नेन्सको म्यासेज दिएको छ। बालेन्द्र शाह र नेपाल सरकारलाई यो कार्यका लागि साधुवाद तथा धेरै धेरै शुभकामना।